गोर्खा हित सर्वोपरि।
लामागाउँ गोल्ड कप छैटौं संस्करण आरम्भ। विविध कार्यक्रमको साथमा बिजनबारी भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता लामागाउँ गोल्ड कपको छैटौं संस्करण सुरुवात गरियो। लामागाउँ वेलफेयर सोसाइटीद्वारा आयोजित कार्यक्रममा पुलबजार थाना प्रभारी मन्टोस सरकार प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनीबाहेक थाना सह अधिकारी राजमान गुरुङ, प्राध्यापक ज्ञानेन्द्र सुब्बा लगायत स्थानीय सर्वसाधारण खेलप्रेमी मानिसहरूको सम्मानजनक उपस्थिति थियो। स्थानीय लामागाउँ खेल मैदानमा भएको प्रतियोगिताको सुरुवाती खेल प्लेइङ सेभेन नेपाल तथा कालिम्पोङ स्पोर्ट्स एसोसिएसनमाझ भयो, जसमा नेपालले कालिम्पोङलाई 2-1 को अन्तरले पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। अर्कोतिर दिनको दोस्रो खेलमा सन्जु फुटबल एकाडेमी सिक्किमलाई जनता फुटबल दल फिक्कल नेपालले पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। निरन्तर रूपमा 6 वर्षदेखि चल्दै आएको उक्त प्रतियोगिता बिजनबारी भेगको खेल महाकुम्भको रूपमा हेरिने गरिन्छ भने उक्त प्रतियोगितामा दार्जिलिङ, सिक्किम, सिलिगुडी लगायत छिमेकी राष्ट्र नेपालका प्रतिष्ठित फुटबल दलहरूले अंशग्रहण गर्ने भएका छन्। विजेता बन्ने दललाई रु 2 लाख सहितको पुरस्कार तथा उपविजेता दललाई रु 1 लाख सहितको पुरस्कार दिने पक्कापक्की उक्त प्रतियोगिता दार्जिलिङ भेगकै एक प्रतिष्ठित फुटबल प्रतियोगिता हो। हाम्रो मुख्य लक्ष्य खेलको माध्यमबाट स्थानलाई परिचित बनाउने हो, आयोजकको पक्षमा सहसचिव सञ्जीव याक्सुले बताए। अर्कोतिर हालसम्मका खेलहरूमा स्थानीय मानिसहरूकै सहयोगको कारण यहाँसम्म पुगेको संस्थाका सभापति सन्दीप लिम्बूले बताए। स्मरण रहोस्, निरन्तर रूपमा चल्ने उक्त प्रतियोगिता आगामी गणतन्त्र दिवससम्म चल्ने भएको छ भने आगामी 22 जनवरीको दिन सुप्रसिद्ध गायक मेलिना राईको पनि विशेष रूपमा उक्त ग्राउन्डमा प्रस्तुति रहनेछ।
नमस्कार। विशेष लामागाउँ सिजन 6 गोल्ड कपको हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ यो विगत 2015देखि हामीले कन्टिन्युसली लामागाउँ गोल्ड कप भनेर हामीले खेलिरहेका छौँ। अनि पाँचौँ चरणको सक्सेसफुल भइसकेपछि हामी यो छैटौँ चरणमा छौँ। आज दिनदेखि जुन सुरु भइरहेको छ अहिले कालिम्पोङ अनि प्लेइङ सेभेन नेपालमा आज जुन एउटा म्याच, रोमाञ्चक म्याच भइरहेको छ। अनि हामी विशेष यही मिडिया मार्फत हामी सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई आह्वान गर्छौँ, बिन्ती गर्छौँ कि भोलि दिनदेखि तपाईँहरूले कुनै पनि दिन मिस नगर्नुहोस्, किनभने हामीले हरेक दिन नै नयाँ नयाँ टिमलाई हामीले जग्गा दिएका छौँ। अनि जम्मा यसपालि हामीले 11वटा टिमलाई नयाँ लिएका छौँ। अनि जम्मा जम्मै हामीले 24वटा टिम खेलाएका छौँ। त्यसमा हामीले गेस्ट टिमको रूपमा 16 तारिकको दिन हामीले झापा इलेभेनलाई निम्ताएका छौँ। अनि 17 तारिकको दिन हामीले रोयल एफसीलाई निम्ताएका छौँ, जो रोयल एफसीले आजसम्म 9 साइड र 7 साइड खेलेको थिएन भने योपालि लामागाउँदेखि उहाँहरूले पनि 2020देखि सुरु गर्नुहुँदैछ। र हामीसँग अमुक्त परिवार टिम छ, हामीसँग सालुगढाको करिश्मा एफसी टिम छ, हामीसँग टिएको टिम छ, हामीसँग रेड पान्डा, यसरी थुप्रै नामी दामी टिमहरूले भाग लिएको छ। र हामी आशा गर्छौँ कि यो हाम्रो 6th season पनि एकदमै ग्रान्ड सक्सेस हुन्छ। अनि यसरी नै 2020को हामी नयाँ सालको एकदमै इन्ट्रेन्समा छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि हामीले 22 जनवरीको दिन साँझ पख हामीले एउटा म्युजिकल कन्सर्ट विथ मेलिना राईसँग हामीले गर्ने एउटा निधो गरेको छौँ र उहाँ पनि आउँदै हुनुहुन्छ। र हामी जति पनि फुटबल प्रेमी जति हुनुहुन्छ उहाँहरूले फुटबलको आनन्द लिँदै हुनुहुन्छ भने जति पनि म्युजिक सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी विशेष यो जानकारी गराउन चाहन्छौँ कि 22 तारिक हामी 6 बजेदेखि हामी म्युजिकल कन्सर्ट गर्न गइरहेका छौँ। हामीले यसमा इन्ट्री फीको रूपमा कन्सर्ट फी म्युजिकल प्रोग्रामको लागि हामीले केवल एक व्यक्तिको लागि 100 रुपियाँ मात्रै हामीले राखेको छौँ। र आउनुहोस्, फुटबलको आनन्द लिनुहोस्, म्युजिकल कन्सर्टको आनन्द लिनुहोस् र रोमाञ्चित योपालिको जुन म्याच भइरहेको छ यसको भरपुर आनन्द उठाउनुहोस् भन्ने हामी बिन्ती गर्न चाहन्छौँ।
बाजार पुलिस स्टेशन का officer in charge sub inspector Mantosh Sarkar। आज ये फुटबॉल ग्राउंड में मुझे जो निमंत्रित किया गया है, यहाँ पर उपस्थित होके बहुत ही अच्छा लग रहा है। I am feel privileged and मैं कमेटी जो ये कंडक्ट कर रहा है, इन लोगों का ये नोबेल कॉज और एक गेम के लिए उन लोगों को भी कॉन्ग्रेचुलेट करता हूँ।
और आशा रखता हूँ कि ये गेम और भी बहुत अच्छा होगा डे बाय डे। और स्पोर्ट्स के बारे में एक ही बोलूँगा कि फुटबॉल एक ऐसा गेम है, सबको पार्टिसिपेट करना चाहिए ये गेम में, क्योंकि इसमें क्या होता है ना, हमारा हेल्थ का भी बहुत बढ़िया इसमें एक्सरसाइज भी हो जाता है। तो आशा करते हैं आज का गेम अच्छा होगा। और सभी लामागांव निवासी आदमी को मेरे तरफ से नमस्कार और कमेटी को बहुत बहुत धन्यवाद ऐसा बहुत एक बढ़िया टूर्नामेंट अरेंजमेंट करने के लिए। और मैं आप लोगों का फ्यूचर में बहुत बहुत सक्सेस का कामना रखता हूँ। नमस्कार।
र यहाँहरू सबैलाई नमस्कार। र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, लामागाउँ वेलफेयर सोसाइटीद्वारा सदाझैँ लामागाउँ गोल्ड कप सिजन 6 हामी सुरु भइसकेको छ अहिले भर्खरै। र तपाईँहरू यहाँहरू सबै जति पनि यस हेरिरहनु भएको छ हामीलाई, तपाईँहरूलाई हामी आउँदो दिनहरूमा निम्तो गर्न चाहन्छौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो लामागाउँ गोल्ड कपमा यसपालि जम्मा 24वटा टिमहरूले भाग लिएका छन् र जसमा हामीले यस वर्ष नयाँ 11वटा टिमहरू पाइरहेका छौँ। र यसमध्ये 11वटा टिमहरूमध्ये यसपालि एकदमै हामीलाई रोचक, एकदमै खुसीको कुरा के छ भन्दाखेरि यो सायद त्यो टिम जो रोयल एफसी सिलगढी, उहाँहरूको पनि एउटा ऐतिहासिक क्षण नै रहनेछ। उहाँहरू सर्वप्रथम यसरी सेभेन साइड हिल्स एरियामा उहाँहरूले आफ्नो खेल प्रस्तुत गर्नुहुनेछ। र यस्तै प्रकारले एकदमै नामी टिम झापा 11 जो उहाँहरू पनि यस खेल मैदानमा अथवा लामागाउँ गोल्ड कप 6मा पार्टिसिपेट गर्नुहुनेछ।
विशेष नि टिमहरूको कुरा गरिराख्दाखेरि है, 24वटा टिम चाहिँ कता कताको छ, कस्तो?
24वटा टिमहरूमा हामीले लोकल एरिया भन्दाखेरि हामीले रिम्बिक पाउँछौँ, नमोबुद्ध। यस्तै प्रकारले नेपालबाट जम्मा पाँचवटा टिमहरूले भाग लिएका छन् र यसरी नै सिक्किम अनि हाम्रो राष्ट्र छिमेकी है, हाम्रो छिमेकी राष्ट्र नेपालले पनि जम्मा पाँचवटा टिमहरूले भाग लिएका छन्, जसमा हामी झापा 11 पनि पाउनेछ।
भनेपछि नि तपाईँहरूले जस्तो बाहिरको टिमहरू, मतलब बेसी प्रशस्त मात्रामा लोकल टिमहरू नभएको कारण देख्नु आइरहेको छ, कस्तो तपाईँहरूको सोच चाहिँ किन त्यो त्यस्तो के गर्नुभएको छ?
यो प्रश्न तपाईँले एकदमै राम्रो राख्नुभयो र हामीले यो साल एउटा हामीले थिम पनि दिएका छौँ है, न्यू सिजन न्यू च्यालेन्ज भनेर। हामीले यो लोकल एरियामा पनि हामीले खबर गरेका हौँ है, उनीहरूलाई हामीले एउटा च्यालेन्जको रूपमा हामीले उहाँहरूलाई निमन्त्रणा पनि दिएका हौँ लोकल एरियाका टिमहरूलाई। तर उहाँहरूले आजसम्म हामीलाई कुनै प्रकारको कन्ट्याक्ट राख्न सकेन है। अनि आउँदो दिनमा आशा छ उहाँहरूले एकदमै तयार तम्बर भएर जस्तै बिजनबारी, पुलबजार, सुम्बुक है, अनि रिम्बिक, लोधोमा, बाँसबोटे रेलिङबाट पनि टिमहरू आउँछ भनेर हामी आशा साच्दछौँ।